स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स नेपालको नयाँ म्याथ भिडियोमा। र आजको भिडियोमा भने हामी क्लास 11 म्याथ अन्तर्गत क्यालकुलसको डेरिभेटिभ भन्ने पोर्सनलाई पढ्न गइरहेका छौँ। र क्लास 11मा तिमीहरूले भर्खरै मात्रै डेरिभेटिभ भन्ने शब्दलाई सुन्दैछौ, किनभने यी कुराहरू हामीले क्लास 10को न अप्सनल म्याथ न त म्याथमेटिक्स कुनै पनि विषयमा चाहिँ हामीले यो सुनेका थिएनौँ। त्यही भएको कारणले यो चाहिँ तिमीहरूको लागि नयाँ टपिक हो, हैन। अब तिमीहरूलाई चाहिँ यो बारेमा चाहिँ थोरै अलिकति गाह्रो हुनसक्छ। धेरैजनालाई म्याथमेटिक्समा गाह्रो लाग्ने टपिक भनेकै यो क्यालकुलस भन्ने लाग्छ, तर वास्तवमै यो क्यालकुलस भन्ने टपिक चाहिँ त्यस्तो गाह्रो भन्ने छैन। तर हामीले यो भनेको के हो र यसको युजहरू के के हुन्छ ती कुरालाई चाहिँ हामीले बुझ्ने हो भने एकदमै सजिलो हुन्छ। त्यही भएको कारणले अब तिमीहरूले चाहिँ यो भिडियोलाई स्किप नगरिकन ध्यान दिएर सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ डेरिभेटिभ भनेको के हो भनेर बुझ्नको लागि। ल सुरुमा म तिमीहरूलाई डेरिभेटिभको डेफिनेसन र त्यसको के छ त इम्पोर्टेन्स, हामीले के के कुरामा युज गर्छौँ त्यो बारेमा हामी भिडियोहरू बनाउने नै छौँ। र यो चाहिँ डेरिभेटिभको फर्स्ट पार्टको भिडियो हुनेछ र अरू पनि पार्टहरू हाम्रो यस युट्युब च्यानलमा अपलोड हुनेछ। त्यही भएको कारणले तिमीहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिने है त। ल सुरु गरौँ। डेरिभेटिभ भनेको के हो भनेर सुरुमा हामी हेरौँ है त। कुनै पनि फङ्सन ल मैले माने let y equals to fx भन्ने एउटा फङ्सन छ अरे, ठिक छ। के छ अरे भन्दाखेरि y equals to fx भन्ने एउटा फङ्सन छ। फङ्सन भन्ने बित्तिकै हामीले जे पनि एउटा डिनोट गर्न सक्छौँ। ल मैले माने x square अथवा मैले माने एउटा के हुन सक्छ त अर्को भने x square अथवा भनौँ log x अथवा के पनि हुनसक्छ अर्को भने e to the power x, हैन, अरू जे पनि हुनसक्छ। जस्तै अर्को मैले माने एउटा ल tan x। Different टाइप्सको मैले फङ्सनहरूको एउटा एक्जाम्पल लेखिदिएँ, हैन। यो एउटा छ हाम्रो x को पावरमा स्क्वायर भनेको मतलब हाम्रो अल्जेब्रिक इक्वेसनको फर्ममा छ, यो लोगरिथमिक फङ्सन छ, अनि यो के भयो भन्दा एक्सपोनेन्सियल फङ्सन भयो, यो भनेको ट्रिगोनोमेट्रिक फङ्सन भयो, अल्जेब्रिक फङ्सन। चारवटा टाइप्सको मैले फङ्सन तिमीहरूलाई यहाँनिर लेखाइदिएको छु। यो एफएक्स भनेको चाहिँ जे पनि हुनसक्छ। अब तिमीहरूले चाहिँ यहाँबाट एउटा कुरा चाहिँ बुझ्नु पर्यो, जति बेला यो एफ अनि यो एक्स भन्ने आइरहेको छ त्यति बेला जहिले पनि यहाँ एक्स भन्ने कुरा कन्टेन हुने रहेछ। यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ एक्स छ, यहाँ एक्स छ, ठिक छ। अब कोही बेला चाहिँ हामीले त्यसो हो भने फङ्सन जेड एफ जेड भनेर गर्ने हो भने के हुनु पर्यो, जेडको स्क्वायर हुन पायो, अर्को के हुन पायो लग जेड हुन पायो, e to the power z हुन पायो अथवा tan z, ठिक छ। अब तिमीले चाहिँ के बुझ्नु पर्यो भने जब एफएक्स आउँछ त्यति बेला एक्स कन्टेन्ट हुने रहेछ, जेड आयो भने जेठै कन्टेन्ट हुने रहेछ, टी आयो भने टी नै कन्टेन्ट हुने रहेछ भन्ने कुरा चाहिँ तिमीले बुझेको हुनुपर्छ, ठिक छ। फङ्सनमा त्यति भयो। अब मैले डेरिभेटिभ भनेको के हो भनेर भन्छु, यो कुनै पनि एउटा यो फङ्सन छ y equals to fx भन्ने, यसको डेरिभेटिभ भन्नुको मतलब चाहिँ के हो भन्दा the rate of change of the given function with respect to, अब यहाँनिर गिभन फङ्सन अहिले के छ, fx छ है त। अहिले गिभन फङ्सन हाम्रो के छ, fx छ। त्यसो हो भने जहिले पनि fx भनेको केमा कन्टेन्ट हुन्छ भन्दाखेरि x मा कन्टेन्ट हुन्छ। त्यही भएर हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ, फङ्सन जेमा कन्टेन्ट छ त्यसैको रेस्पेक्टमा मात्रै डेरिभेटिभ गर्न सकिन्छ। जस्तै फङ्सन जेडमा कन्टेन्ट थियो भने हामीले जेडको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्थ्यो, तर अहिले फङ्सन एक्समा कन्टेन्ट छ, त्यही भएको कारणले हामीले जहिले पनि एक्सकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अब यो भनेको यति भयो, डेरिभेटिभ भनेको चाहिँ the rate of change of the given function fx with respect to x is called के लेख्न सकिन्छ, डेरिभेटिभ भनेर लेख्न सकिन्छ। अब यहाँ हेर है, डेरिभेटिभको डेफिनेसन तिमीहरूलाई what is derivative भनेर सोध्यो भने के लेख्ने भन्दा the rate of change of the given function fx with respect to x is called derivative भनेर लेख्न सक्छौँ। यसैलाई हामी म्याथमेटिकल एक्सप्रेसनमा चेन्ज गर्ने हो भने के हो त भन्दा डी, अहिले के छ फङ्सन भनेको y पनि हो fx पनि हो, मैले यसलाई dy by dx लेखे पनि हुन्छ अथवा derivative of fx with respect to x, यो दुईटा जे लेखे पनि एउटै कुरा हो है त। अब यो भयो हाम्रो डेरिभेटिभको कुरा।
यसैलाई रिप्रेजेन्ट गर्ने अरू पनि तरिका हुन्छ। कोही बेला तिमीहरूले किताबमा चाहिँ एफ ड्यास एक्स लेखेको देख्न सक्छौ कोही बेला है त। यो भनेको पनि के हो त भन्दा सेम त्यही कुरा है, डेरिभेटिभै गरेको हो एफ ड्यास एक्स भनेको। अझै यसलाई हामी वाइ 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 वान भनेर पनि वाइ वान भनेर पनि लेख्न सक्छौँ। यो भन्नुको मतलब पनि सेम त्यही कुरा हो, डेरिभेटिभ नै हो। दिएको फङ्सन वाइको एकचोटि डेरिभेटिभ गर्यो भने why one आउने रहेछ, ठिक छ। अथवा डेरिभेटिभ गर्यो भने एफ ड्यास एक्स हुने रहेछ, अथवा डिएफएक्स बाई डिएक्स हुने रहेछ, अथवा भनौँ डिवाई बाई डिएक्स। यो भनेको सबै के हो त भन्दाखेरि एउटै कुरा बुझाउँछ यसले, त्यो भनेको डेरिभेटिभ, ठिक छ। यसले चाहिँ हामीलाई डेरिभेटिभ भनेको भनेर बुझाउने रहेछ। यी कुराहरू भनेको सबै के हो त भन्दाखेरि first order derivative, first order derivative. अब मैले तिमीहरूलाई थोरै यहाँनिर अर्डरको बारेमा पनि कुरा गरेँ, फर्स्ट अर्डर डेरिभेटिभ भनेर। अब डेरिभेटिभको यो फर्स्ट अर्डर हो भने यसको सेकेन्ड अर्डर, थर्ड अर्डर हैन, फोर्थ अर्डर हुँदै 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 एन्थ अर्डरसम्म हामी जान मिल्छ, ठिक छ। अब यसको सेकेन्ड अर्डर डेरिभेटिभ भन्नुको मतलब हामीले दिएको फङ्सनलाई एकचोटि डेरिभेटिभ गऱ्यौँ भने त्यसलाई फर्स्ट अर्डर भन्ने रहेछ। अब अर्कोचोटि अझै फर्दर मोर, जस्तै डिवाई बाई डिएक्स यो फर्स्ट अर्डर छ, यसैलाई एकचोटि डेरिभेटिभ गर्ने एक्सको रेस्पेक्टमा भने यो भनेको के हुन्छ, सेकेन्ड अर्डर डेरिभेटिभ हुन्छ। यसलाई रिप्रेजेन्ट गर्ने तरिका याद गर्नुपर्छ है, d square y upon dx square. यो भनेको हाम्रो के हुने भयो भन्दाखेरि सेकेन्ड अर्डर डेरिभेटिभ। अब यसैलाई रिप्रेजेन्ट गर्ने तरिका यहाँ माथिको जस्तै के हुनसक्छ अर्को भने एफ डबल ड्यास एक्स भनेर भन्न सकिन्छ। यसले सेकेन्ड अर्डर डेरिभेटिभ, अघि फर्स्ट अर्डर हुँदा एउटा धर्को थियो, एउटा मात्रै ड्यास थियो, अब यहाँ के हुन्छ दुईवटा ड्यास हुन्छ। त्यस्तै अघि फर्स्ट अर्डर हुँदा के थियो, why one थियो, अब के आउँछ why two आउँछ, ठिक छ। फर्स्ट अर्डर हुँदा डिवाई बाई डिएक्स थियो, अहिले d square y by dx square छ। यसरी हामीले यो सेकेन्ड अर्डर डेरिभेटिभ भनेर यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ, सेकेन्ड अर्डर। अब त्यस्तै अरू थर्ड अर्डर, फोर्थ अर्डर हुँदै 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 जब हामी एन्थ अर्डरसम्म पुग्छौँ त्यति बेला के हुने रहेछ भन्दा डी अनि यहाँ एन why by D एक्सको पावरमा एन। हेर है, सेकेन्ड हुँदा यहाँ टू, यहाँ पनि टू थियो, अब थ्री हुँदा यहाँ थ्री, यहाँ पनि थ्री हुन्छ। त्यस्तै जति बेला हामी एन्थ अर्डरसम्म पुग्छौँ यहाँ माथि एन, तल डी एक्सको पावरमा एन, यति हुन्छ। यसले हामीलाई एन्थ अर्डर बुझाउँछ। त्यस्तै अब यसलाई मैले एफ एन एक्स भने पनि के हो त भन्दाखेरि यो पनि एन्थ अर्डर डेरिभेटिभको रिप्रेजेन्टेसन हो। जस्तै सेकेन्ड अर्डर हुँदा यहाँ दुईवटा धर्का थियो, त्यस्तै अब एन्थ अर्डर हुँदाखेरि एन हुन्छ, ठिक छ। अब एनवटा धर्का त बनाउन मिल्दैन, त्यही भएर हामीले एन लेख्छौँ है। अर्को भनेको why an, यसले पनि हामीलाई के डिनोट गर्छ त भन्दाखेरि यति सबैले चाहिँ एन्थ अर्डर डेरिभेटिभको रिप्रेजेन्टेसन गर्छ, nth order derivative, nth order derivative. अब यति भइसकिसकेपछि हामीले अब बेसिक डेरिभेटिभको चाहिँ डेफिनेसनको बारेमा हामीले यति कुरा बुझ्यौँ। अब यस पछाडि हामीलाई चाहिने डेरिभेटिभ पढ्दाखेरि चाहिने केही बेसिक फर्मुलाहरू म तिमीहरूलाई लेखाउँछु, त्यसलाई चाहिँ तिमीहरूले पनि नोट गर्नुपर्ने हुन्छ। हामी अर्को स्लाइडमा जाउँ। अब यहाँ त बेसिक फर्मुला अफ डेरिभेटिभ भनेर हामीले के के कुरालाई याद गर्नुपर्छ भने एक नम्बरमा भनेको सम रुल भन्ने हुन्छ। सम रुल, एक नम्बरमा सम रुल। अब तिमीहरूलाई थाहा छँदैछ यो एसयुएम सम भन्नुको मतलब के हो, प्लस हैन अथवा एडिसन भनेर तिमीहरूले बुझेको छौ। जस्तै मैले माने डेरिभेटिभ अफ मलाई कुनै एउटा फङ्सन you भन्ने छ र प्लस भी भन्ने अर्को फङ्सन छ अरे है, यिनीहरू दुईटाको मलाई डेरिभेटिभ गर्नुपर्ने छ। के छ भन्दाखेरि तिमीहरूले बुझ्नुपर्छ, एउटा फर्स्ट फङ्सन you भन्ने छ अरे र सेकेन्ड फङ्सन चाहिँ भी भन्ने छ अरे। भनेपछि तिमीहरूले अलिकति कन्सेप्ट के लाउनु पर्यो भन्दा मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको रहेछु भनेपछि के हुनु पर्यो, u and v are के हुन्छ, फङ्सन अफ एक्स हुनुपर्छ। किन फङ्सन अफ एक्स हुनुपर्छ you and भी भन्दाखेरि चाहिँ यही फङ्सन अफ एक्स भएकै कारणले त हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेको। यदि यु र भी चाहिँ फङ्सन अफ एक्स थिएन, कुनै फङ्सन अफ जेड अथवा टी थियो भने त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्थ्यो। अघि मैले सुरुमा भनिसकेको छ, त्यही भएको कारणले अब यसलाई मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ।
त्यसो भने अब यहाँ हेर त, यसलाई सम रुलले चाहिँ के भन्छ भने यसरी दुईटा फङ्सनको डेरिभेटिभ गर्नुपर्ने छ र बिचमा एडिसनको साइन छ है। यसैलाई अब एडिसनको साइन छ भने मैले के गर्न सक्छु भने पालै पिलो डेरिभेटिभ गर्न सक्छु। Derivative of u with respect to x एकचोटि गर्ने, अनि यहाँ बिचमा प्लस छ, plus derivative of v with respect to x, यसरी पालै पिलो छुट्याएर डेरिभेटिभ गर्न मिल्छ भनेर हामीलाई चाहिँ सम रुलले भन्छ। नम्बरमा अर्को के पढ्ने भन्दाखेरि डिफेन्ड रुल। यो पनि सेम सम रुलकै जस्तो हुन्छ कन्डिसन है। डिफेन्ड भनेपछि के बुझ्ने भने बिचमा माइनस भएको कन्डिसन, बिचमा माइनस भएको कन्डिसनमा एक्सको रेस्पेक्टमा डेरिभेटिभ, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछु भने के बुझ्नु पर्यो, you and भी चाहिँ फङ्सन अफ एक्स रहेछ, सेम यस्तै यो बुझ्नुपर्छ है त। अनि मात्रै त एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिन्छ। हेर है, अब के गर्ने, पालै पिलो युलाई एकचोटि एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने अनि माइनस फेरि भीलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। ल यति भनेको चाहिँ डिफेन्ड रुल हो। सेम अब तिमीलाई पढ्नको लागि सजिलो के हुन्छ भने सम रुल डिफेन्ड रुल भनेर तिमीलाई नाम त सोध्दैन, एकैचोटि प्लस माइनस गर्ने, प्लस भएको बेलामा प्लसै हुन्छ, माइनस भएको बेलामा माइनसै हुन्छ। यसरी पढ्यो भने डाइरेक्ट काम भइहाल्छ है त। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि तिन नम्बरमा के हुन्छ, अर्को एउटा प्रोडक्ट रुल भन्ने हुन्छ। के अरे, प्रोडक्ट रुल। अब प्रोडक्ट भनेको थाहा छँदैछ, डिफेन्ड भनेको माइनस, सम भनेको प्लस, प्रोडक्ट भनेको बिचमा मल्टिप्लाई। त्यो भनेको के हुन्छ, you into भी। यसको चाहिँ तिमीले डेरिभेटिभ गर्नु पर्यो अरे। ल यु र भी को डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्नुपर्ने छ भने अब सम र यो डिफेन्ड रुल गरे जस्तो ठिक्क साइन सेपरेट गर्ने, जस्तै यु को डेरिभेटिभ गर्ने अनि त्यस पछाडि इन्टु फेरि भी को डेरिभेटिभ गर्ने, यो चाहिँ यस्तो चाहिँ हुँदैन। प्रोडक्ट रुलमा चाहिँ यस्तो एप्लाई हुँदैन। सिमिलरली साइनले सेपरेट गरे जस्तो हुँदैन माथिको जस्तो। यसमा चाहिँ थोरै हामीले के याद गर्नुपर्छ भने एउटाको डेरिभेटिभ गर्ने, अर्कोलाई कन्स्ट्यान्ट प्लस अर्कोको डेरिभेटिभ गर्ने, फेरि अर्को सुरुमा गरिसकेकोलाई कन्स्ट्यान्ट, त्यो बुझ्नुपर्छ है। यहाँ हेर है, अब के गर्ने भने सुरुमा एउटा एक्जाम्पल म दिन्छु तिमीहरूलाई। यो दुईवटा चाहिँ साथी साथी थियो अरे, जस्तै ल मानौ यो एउटा साथी, यो अर्को साथी, दुईवटा साथी भएछन्। यिनीहरू दुईजना चाहिँ बिजुलीको बिल तिर्न गए अरे। बिजुलीको बिल तिर्न जाँदाखेरि सँगै गएका साथीहरू सँगै फर्किन्छन् नि त, त्यसरी सम्झिने है त। के गर्ने भने ल सुरुमा दुईजना लाइनमा बसिरहेको बेलामा के आइरहेको छ, सुरुमा यु आइराखिरहेको छ। त्यसो भने के गर्छ, भीले पर्खिन्छ, युले बिजुलीको बिल तिर्छ। अनि के हुन्छ, प्लस अब फेरि अब युले बिजुलीको बिल तिरिसक्यो, यो बस्नु पर्यो, अनि के गर्नु पर्यो, भीले पनि बिल तिर्नु पर्यो। हो, यति भनेको चाहिँ के हो भन्दाखेरि प्रोडक्ट रुल हो। बिजुलीको बिल तिर्ने भनेको चाहिँ डेरिभेटिभ गर्ने भनेर सम्झिने, ठिक छ। सुरुमा युको पालि लागिरहेको छ लाइनमा, के गर्नु पर्यो, भी पर्खिन्छ, युले बिल तिर्छ, युको डेरिभेटिभ गर्ने है। अनि प्लस अब यो प्रोडक्ट हुँदाखेरि बिचमा प्लस हुन्छ भनेर सम्झिनुपर्छ है, प्रोडक्ट र बिचमा प्लस। अनि युले बिल तिरिसक्यो, यो बस्नु पर्यो, के गर्छ भन्दा अब भीले बिल तिर्छ, मतलब भीको डेरिभेटिभ हुन्छ, ठिक छ। सुरुमा पछाडिको फङ्सन छोड्ने, अगाडिको फङ्सनको डेरिभेटिभ प्लस अगाडिको छोड्ने पछाडिको डेरिभेटिभ, यसरी याद गर्नु पर्यो है त। अब हामी के गरौँ भन्दाखेरि अर्को चार नम्बरमा हुन्छ कोसेन्ट रुल। कोसेन्ट रुल भनेको के हो भन्दाखेरि डिभिजनमा आएको बेलामा यदि एउटा फङ्सन you by भी यस्तो छ भने हामीले के गर्ने भन्दाखेरि यो भनेको कोसेन्ट हो होइन, you divided by भी डिभाइडको फर्ममा आएको बेलामा के हुन्छ त भन्दाखेरि डिभाइडको बेलामा के हुन्छ भन्दाखेरि सेम त्यही हो, एकचोटि भीलाई छोड्ने युको डेरिभेटिभ, अनि अघि प्रोडक्ट हुँदाखेरि बिचमा प्लस आउँथ्यो, अहिले डिभाइड हुँदाखेरि बिचमा माइनस आउँछ। यसरी सम्झिने, प्रोडक्ट हुँदा बिचमा प्लस, डिभाइड हुँदा बिचमा माइनस। अनि के गर्ने, भीलाई छोडेर युको डेरिभेटिभ भइसक्यो, फेरि के गर्ने भन्दा युलाई छोड्ने भीको डेरिभेटिभ गर्ने, ठिक छ। यति गर्दाखेरि हाम्रो कोसेन्ट रुल सकिँदैन, यति गर्दा चाहिँ कोसेन्ट रुल सकिँदैन। कोसेन्ट रुलमा एउटा कुरा याद गर्नुपर्छ, धेरैजनाले यतिसम्म गरेका हुन्छन् तर थोरै यहाँनिर एउटा कुरा छुटिरहेको छ। त्यो भनेको के हुन्छ भने कोसेन्टमा चाहिँ डिभाइडेड बाई भी स्क्वायर हुन्छ। के हुन्छ भन्दाखेरि डिभाइडेड बाई भी स्क्वायर, जे तल आएको छ त्यसलाई चाहिँ त्यसले चाहिँ डिभाइड गर्नुपर्छ भनेर हामीले क्वोसेन्ट रुलमा सम्झिनै पर्ने हुन्छ। यो एकदम इम्पोर्टेन्ट कुरा हो है। सबैजनाले यतिसम्म गरेको हुन्छ तर डिभाइडेड बाई भी स्क्वायर गर्न बिर्सेको हुन्छ। तिमीहरूले चाहिँ यो कुरालाई नबिर्सिने है त। अब अर्को 5 नम्बरको इम्पोर्टेन्ट रुल भनेको चाहिँ के हो भन्दाखेरि पावर रुल भन्ने हुन्छ। के अरे? Power rule. अब यो पावर रुलले चाहिँ के भन्छ भन्दाखेरि derivative of x to the power n छ, यसलाई x को रेस्पेक्टमा गर्ने हो भने के हुन्छ त भन्दाखेरि हेर है, x को पावरमा n छ र x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने के हुन्छ अरे भन्दा n अनि x को पावरमा n minus 1 है। के गर्ने? यो पावरलाई अगाडि ल्याउने अनि पावरमा एकले घटाउने भनेर सम्झिने हैन। अथवा के भन्ने र सम्झिने भने derivative of x to the power n divided by dx भन्नुको मतलब चाहिँ के भने के भनेर सम्झिने भने यो n लाई चाहिँ अघि जान्छ साथी, एकले घट्छ माथि भनेर सम्झिने। के अरे? यो n derivative of x to the power n with respect to n भनेको के अरे? अघि जान्छ साथी, एकले घट्छ माथि। यो n साथी रहेछ, अगाडि जान्छ, फेरि के हुन्छ? माथिपट्टि एकले घट्छ। यो चाहिँ हाम्रो पावर रुल हो। यो एकदमै इम्पोर्टेन्ट रुल हो, त्यही भएर हामीले यसलाई सम्झिनुपर्छ। यो एकदमै इम्पोर्टेन्ट रुल हो है त, त्यही भएर यसलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। 6 नम्बरमा भनेको हामीले चेन रुल भनेर सम्झिनुपर्छ। के अरे? Chain rule. अब यो चाहिँ झन् एकदमै very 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 important हो। यो चेन रुल बिर्स्यौ भने डेरिभेटिभमा तिम्रो केही पनि काम रहेन रहेछ भनेर बुझ्नु पर्यो, ठिक छ। चेन रुल भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो। 11 क्लासमा मात्रै होइन, यो 12 को अन्तिम दिनसम्म पनि तिमीलाई यसले छोड्दैन। पछि फर्दर म्याथ पढ्छु भन्दा पनि यो डेरिभेटिभ चाहिहाल्छ। त्यसमध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो चेन रुल नै हो है, एकदमै इम्पोर्टेन्ट हो। अब यसलाई चाहिँ सम्झिने फाल्टै फाल्टै तरिका हुन्छ। एउटा कुरा चाहिँ म तिमीहरूलाई भन्छु, डेरिभेटिभ गर्दाखेरि यहाँ हेर है, म यता छेउमा आएर लेखिदिन्छु है, यो इम्पोर्टेन्ट हो, यो याद गर सबैजनाले, यसलाई चाहिँ नोट गर। डेरिभेटिभ गर्दाखेरि चाहिँ तिमीले के याद राख्नुपर्छ भने सबैभन्दा सुरुमा 1 नम्बरमा चाहिँ पावरको डेरिभेटिभ गर्ने। के को अरे? पावरको डेरिभेटिभ गर्ने। सबैभन्दा सुरुमा पावरको डेरिभेटिभ गर्ने। के को रेस्पेक्टमा भन्दा विथ रेस्पेक्ट टु बेस। के अरे? With respect to base. सुरुमा चाहिँ हामीले पावरको डेरिभेटिभ गर्नुपर्ने रहेछ विथ रेस्पेक्ट टु बेस, यो एउटा कुरा याद राख्ने, ठिक छ। त्यस पछाडि 2 नम्बरमा के गर्ने भने फेरि बेसको derivative with respect to angle. के अरे? With respect to angle. सुरुमा पावरको डेरिभेटिभ गर्ने बेसको रेस्पेक्टमा, त्यसपछि आएर हामीले बेसको डेरिभेटिभ एङ्गलको रेस्पेक्टमा गर्ने। अनि 3 नम्बरमा भनेको फेरि के गर्ने भन्दा एङ्गलकै डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु के को भन्दाखेरि गिभन फङ्सन, गिभन फङ्सन है त, गिभन फङ्सन अथवा प्राय जस्तो हाम्रो फङ्सन चाहिँ केमा कन्टेन्ट हुन्छ भन्दा एक्समा हुन्छ, त्यही भएर धेरैजनाले एक्स भनेर पढेका हुन्छन्। तर म चाहिँ के भन्छु भने तिमीहरूलाई गिभन फङ्सन सम्झिने है त। गिभन फङ्सन कोही बेला एक्स नभएर टीहरू पनि हुनसक्छ, त्यही भएको कारणले के गर्ने भन्दा गिभन फङ्सनको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। के रहेछ त भन्दा यहाँ हेर है, सुरुमा पावरको डेरिभेटिभ गर्ने, सर्टकट पावरको डेरिभेटिभ गर्ने के को रेस्पेक्टमा अरे? बेसको रेस्पेक्टमा। फेरि बेसको डेरिभेटिभ गर्ने एङ्गलको रेस्पेक्टमा, अनि फेरि एङ्गलको डेरिभेटिभ गर्ने एक्सको रेस्पेक्टमा हो, एक्सको अथवा यो मैले के भनेको छु गिभन फङ्सन है त, गिभन फङ्सन। यति कुरा पिबिएएक्स यति सम्झ्यौ भने चाहिँ तिमीले चेन रुल पनि मजाले बुझ्यौ र डेरिभेटिभ गर्ने यति नै हो तरिका, ठिक छ। के अरे? Chain rule. अब जस्तै फर एक्जाम्पलको लागि मैले चेन रुलमा के को डेरिभेटिभ गर्छु भन्दाखेरि साइन स्क्वायर एक्सको डेरिभेटिभ गरेँ, ठिक छ। अब यसको तिमीहरूलाई फर्मुला थाहा छैन, साइन एक्सको डेरिभेटिभ कस एक्सको के हो भनेर थाहा छैन, त्यो नआत्तिने। सुरुमा म यसलाई तरिका सिकाउँछु अनि अहिले फर्मुला त लेखाइहाल्छु। D sine square x with respect to x, यसलाई derivative of sine square x with respect to x है त। यसको डेरिभेटिभ के हुन्छ भने मैले के भने अहिले भर्खर सुरुमा पावरको डेरिभेटिभ गर्ने, पावरको कुरा आएको छ यहाँ 2 भनेपछि पावर आइसकिसकेको छ। हो, के गर्नुपर्ने रहेछ? पावरको डेरिभेटिभ गर्नुपर्ने रहेछ एक नम्बरमा है त। के गर्ने अब मैले derivative of sine square x, यो अझै म यसलाई राम्रो एउटा एक्जाम्पलै बनाइदिन्छु ल। हेर है, derivative of sine square 2x बनाइदिएँ, एकैचोटि सबै बुझिहालिन्छ यति भएपछि। यो गर्नु पर्यो भने हेर त, सुरुमा मैले के गर्नु पर्यो? Sine square 2x with respect to, अब यहाँ हेर है के भन्दैछु मैले, सुरुमा पावरको डेरिभेटिभ बेसको रेस्पेक्टमा। अब पावरको डेरिभेटिभ गर्दैछु, बेस भनेको यहाँ के छ? पावर छोडेर अरू बाँकी सबै के हुन्छ? बेस हुन्छ। के छ पावर छोडेर अरू? साइन 2x हो, पावरको डेरिभेटिभ बेसको रेस्पेक्टमा। एउटा काम भयो, एक नम्बरको काम हाम्रो भइसक्यो। त्यस पछाडि मल्टिप्लाई के गर्नु पर्यो? फेरि बेस साइन 2x भनेको त हाम्रो बेस छ, बेसलाई एङ्गलको रेस्पेक्टमा डेरिभेटिभ गर्ने अरे। यी यहाँ हेर त के भनेको छ, बेसलाई एङ्गलको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भनेको छ। अब यहाँ हाम्रो एङ्गल चाहिँ के छ त भन्दा साइन भइहाल्यो, 2x भनेको चाहिँ हाम्रो एङ्गल रहेछ, त्यही भएर मैले यहाँ 2x को रेस्पेक्टमा डेरिभेटिभ गर्छु, ठिक छ, यति भयो। अब हेर त फेरि के भनेको छ अन्तिममा भने एङ्गललाई चाहिँ with respect to function, with respect to given function derivative गर्नुपर्छ भनेर भनिरहेको छ। एङ्गल के छ अहिले? 2x छ। फङ्सन केमा कन्टेन्ट छ? यहीँ हेर्दा नि भइहाल्यो, एक्समै कन्टेन्ट छ। त्यही भएर म अब के गर्छु भन्दाखेरि एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छु। यति भनेकै चाहिँ के हो त वास्तवमा भन्दाखेरि चेन रुल हो। यति भनेकै के हो? Chain rule. किन यसलाई चेन रुल भन्छ भने यहाँ हेर है, अब तिमीले यहाँ हेर, यो मल्टिप्लाईमा छ, यो माथिको तलको काट्न मिल्छ, यो पनि मिल्छ, यो पनि मिल्छ। काट्दाखेरि के आयो भन्दा d sine square 2x with respect to x गरे जस्तै आयो कि आएन? आयो नि त। त्यही भएर यसलाई चाहिँ चेन रुल भन्छ। यी चेन जस्तै यता यता अनि कहाँ गयो यता अनि यता यस्तो भइरहेको छ, त्यही भएर यसलाई चेन रुल भन्छ है। अब यसको अहिले डेरिभेटिभ गर्न त हामी सिकिहाल्छौँ, किनकि यसको अहिले फर्मुला चाहिन्छ, त्यही भएको कारणले सुरुमा फर्मुला पढौँ। चेन रुल भनेको चाहिँ यति रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। अहिले क्वेसनहरू गर्दा बुझिहालिन्छ है। अब हामी के गर्ने भने है, फेरि म थोरै यसको बारेमा नै अलिकति रिपिट गरिदिइहालेँ ल। के सम्झिने अरे, सुरुमा भने लेटर सी छ भने नेगेटिभ हुन्छ भनेर सम्झिने, लेटर सी छ, लेटर सी छ, लेटर सी छ, नेगेटिभ लेखिदिएँ है। अनि त्यस पछाडि अब म के गर्छु त भन्दाखेरि अब यहाँ हेर है, लेटर सी छ भने के भयो? नेगेटिभ भनेर सम्झ्यो। लेटर एस, यदि लेटर एस छ अगाडि पछाडि जहाँ हुँदा पनि हुन्छ है त। लेटर एस चाहिँ, लेटर एस छ भने के हुन्छ अरे भन्दाखेरि रुट अन्डर आउँछ र माइनस हुन्छ है। के हुन्छ? रुट अन्डर आयो र बिचमा माइनस आयो, रुट अन्डर आयो माइनस आयो। यसमा लेटर एस थियो थिएन, त्यही भएर के भयो त भन्दाखेरि लेटर एस नभएको कारणले न रुट अन्डर आयो न बिचमा माइनस आयो, रुट अन्डर पनि आएन बिचमा प्लस साइन आयो है। यो सम्झिने। अनि यसमा पनि के छ? त्यही हो सेम, ठिक छ। यसमा माइनस साइन हुन्छ नि त होइन, यहाँ लेखिरहेको छ माइनस साइन देखेन भने यहाँ है गाह्रो हुन्छ नि माइनस साइन, यहाँ के हुन्छ? माइनस साइन हुन्छ। अनि कसेक र सेकको कन्डिसन चाहिँ थोरै फरक छ। के हुन्छ भन्दाखेरि कसेक र सेकमा चाहिँ डिनोमिनेटरमा एक्सले मल्टिप्लाई गर्ने, अर्थात् एक्सले चाहिँ डिभाइड गर्ने भनेर सम्झिँदा नि हुन्छ है। मैले एक्सले यहाँ डिभाइड गरेँ, यहाँ पनि के गरेको छ? एक्सले डिभाइड गरेको छ, अनि root under x square minus 1 है। अनि डिभाइड पनि गर्ने, अनि के हुन्छ अरे एक्स स्क्वायर अगाडि अनि 1 पछाडि भनेको छ कसेक र सेकमा। एक्स स्क्वायर अगाडि 1 पछाडि, एक्स स्क्वायर अगाडि 1 पछाडि, अरू सबैमा 1 अगाडि एक्स स्क्वायर पछाडि। यसरी चाहिँ तिमीले इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको चाहिँ डेरिभेटिभहरूलाई याद गर्न सक्छौ। अब म थोरै केही बाँकी रहेका फर्मुलाहरू जस्तै लोगारिथमिक फङ्सनका फर्मुला होइन, अनि त्यस पछाडि एक्सपोनेन्सियल फङ्सनको फर्मुला थोरै तिमीहरूलाई लेखाउँछु है त। त्यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ। अनि हामीले फर्स्ट प्रिन्सिपल मेथड भनेको के हो अथवा डेफिनेसन मेथड भनेको के हो त, हामी त्यो बारेमा पनि डिस्कस गर्छौँ, यही भिडियोमा थोरै गर्छौँ। अनि क्वेसन चाहिँ हामी बाँकी अर्को भिडियोमा सल्भ गर्छौँ है त। क्वेसन चाहिँ आज हामी सल्भ गर्ने होइन, आज चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ डिस्कसन मात्रै, कन्सेप्ट क्लियर डिस्कसन गर्ने है। अब चाहिँ हामी डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फङ्सन भन्ने टपिकलाई पढ्न गइरहेका छौँ। यो भनेको चाहिँ के हो त भन्दाखेरि छवटा ट्रिगोनोमेट्रिक रेसियोजहरू हामीलाई थाहा छ, जस्तै साइन, कस अनि सेक अनि कट अनि टेन अनि कसेक भनेर हामीलाई छवटा थाहा छ। तिनीहरूको डेरिभेटिभहरू चाहिँ के हुन्छ त त्यो चाहिँ हामीले जानेको हुनुपर्छ। किनभने जस्तै अघिको त्यो मैले चेन रुल पढाउँदै गर्दाखेरि के आएको थियो भन्दा साइन स्क्वायर टु एक्स आयो हो। यसलाई मैले गरेँ बेसको रेस्पेक्टमा साइन टु एक्स, अनि फेरि साइन टु एक्सलाई फेरि टु एक्सको रेस्पेक्टमा गरेँ, अनि डेरिभेटिभ अफ टु एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ, ठिक छ। अब यहाँनिर हेर त साइन टु एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा टु एक्सकै रेस्पेक्टमा गर्दाखेरि के हुन्छ त? ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ यति बेला चाहियो नि त हो। त्यस्तो बेलामा हामीलाई चाहिने हुँदाखेरि चाहिँ के गर्ने भन्दा अब छवटा डेरिभेटिभहरू याद राख्ने, ठिक छ। Derivative of sine x with respect to x, यो एउटा के हो। दुई नम्बरमा डेरिभेटिभ अफ के को भन्दाखेरि कस एक्स। अब यहाँ हेर है, फेरि अब म d by dx d by dx लेखिराख्दिनँ। Sine एक्सको डेरिभेटिभ भयो, कस एक्सको डेरिभेटिभ भयो, अनि अब के हुन्छ टेन एक्सको डेरिभेटिभ के हुन्छ म लेखिदिन्छु डाइरेक्ट। अनि चार नम्बरमा के गर्ने भन्दा कसेक एक्सको डेरिभेटिभ। पाँच नम्बरमा के गर्ने भन्दाखेरि सेक एक्सको डेरिभेटिभ। छ नम्बरमा के गर्ने भन्दाखेरि कट एक्सको डेरिभेटिभ। यो छवटा डेरिभेटिभ चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। एकदमै सजिलो छ तरिका। के भनेर सम्झिने भने एक नम्बरको पोइन्टमा जहाँनिर लेटर सी छ, के अरे लेटर सी भएको कन्डिसनमा, लेटर सी भएको कन्डिसनमा डेरिभेटिभ नेगेटिभ हुन्छ भनेर सम्झिने। जस्तै लेटर सी कुन कुनमा छ, कसमा छ, यसको डेरिभेटिभ माइनस हुने रहेछ, यसको पनि डेरिभेटिभ माइनस हुने रहेछ, यसको पनि डेरिभेटिभ माइनस हुने रहेछ, ठिक छ। अब यहाँ हेर त अरूमा लेटर सी छैन, त्यही भएको कारणले पोजिटिभ हुन्छ भनेर सम्झिने, त्यति भयो। अब यहाँ हेर है, अब दुई नम्बरको कन्डिसन जो म लेखाउँदिनँ, यहीँ भनिदिइहाल्छु। यसको साइनको डेरिभेटिभ कस हुन्छ, कसको डेरिभेटिभ साइन हुन्छ, एकअर्काको ओपोजिट हुन्छ है त। त्यसो भने साइन एक्सको डेरिभेटिभ के हुने रहेछ, कस एक्स हुने रहेछ। त्यस्तै कस एक्सको डेरिभेटिभ के हुने रहेछ, साइन एक्स हुने रहेछ। लेटर सी भएको कारणले अगाडि नेगेटिभ हुन्छ, यति कुरा भइहाल्यो, ठिक छ। अब यो 3 नम्बर र 6 नम्बर भनौँ, ट्यान र कटको डेरिभेटिभहरू चाहिँ स्क्वायरमा आउँछ। केमा आउँछ अरे, स्क्वायरमा आउँछ। अनि 4 र 5 नम्बरको डेरिभेटिभ अर्थात् कसेक र सेकको डेरिभेटिभ चाहिँ प्रोडक्टमा आउँछ। केमा आउँछ अरे, प्रोडक्टमा आउँछ। यो सम्झिने है त। यो कसेक र सेकको डेरिभेटिभ प्रोडक्टमा आउँछ, ट्यान र कटको डेरिभेटिभ केमा आउँछ, स्क्वायरको फर्ममा आउँछ। यति कुरा चाहिँ हामीले याद राख्नुपर्छ। अब के हुन्छ त त्यो हेरौँ है। सुरुमा म यो कसेकको डेरिभेटिभ गराउँछु। कसेकको डेरिभेटिभ के हुन्छ भने प्रोडक्टको फर्ममा आउँछ। प्रोडक्टको फर्म, प्रोडक्ट भनेको के हो, मल्टिप्लाई, मल्टिप्लाई, मल्टिप्लाईको फर्ममा आउँछ। अब मल्टिप्लाई चाहिँ के के को हुन्छ हैन, मल्टिप्लाईको फर्ममा आउँछ भने नि त कसेकको मल्टिप्लाई चाहिँ के के को हुन्छ भने कसेक एकचोटि आफी, कसेक एक्स आफी एकचोटि आयो, अनि यसको मल्टिप्लाई कट एक्ससँग हुन्छ। केसँग अरे, कट एक्ससँग हो। यति भनेको चाहिँ कसेक एक्सको डेरिभेटिभ हो। अनि सेक एक्सको डेरिभेटिभ भनेको के हुन्छ भन्दाखेरि सेक एक्सको डेरिभेटिभ मल्टिप्लाईमा आउँछ भनेको छ नि त प्रोडक्टमा, त्यो भनेको के हुन्छ, सेक एक्स एकचोटि आफै भइहाल्यो, अनि अर्कोचोटि केसँग मल्टिप्लाई हुन्छ यो भने टेन एक्ससँग मल्टिप्लाई हुने रहेछ। Sec x into tan x भनेको चाहिँ सेक एक्सको डेरिभेटिभ हुन्छ। त्यसै गरेर अब के सम्झिनु पर्यो भने ट्यान र कटको डेरिभेटिभ केमा आउँछ भनेको छ मैले, स्क्वायरमा आउँछ। स्क्वायर के को स्क्वायरमा आउँछ भने हेर है, अब स्क्वायरमा आउँछ। जस्तै यहाँ हेर सेकको रिलेसन केसँग थियो, टेनसँग, त्यही भएर टेन एक्सको डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर एक्स। यो स्क्वायरको फर्ममा आयो नि, त्यही भनेको क्या स्क्वायरको फर्ममा आउँछ। त्यस्तै कटको रिलेसन यहाँ केसँग देखियो अघि भर्खर, कसेकमा पनि के आएको थियो, कट एक्स आएको थियो। त्यही भएको कारणले कट एक्सको डेरिभेटिभ चाहिँ कसेक स्क्वायर एक्स हुन्छ है त। यो यसरी हामीले सम्झिन सकिन्छ, ठिक छ। साइनको डेरिभेटिभ कस, कसको डेरिभेटिभ साइन, त्यही भएर cos x sine x, letter C भएको कारणले माइनस। अनि ट्यान र कटको केमा आउँछ, स्क्वायरमा आउँछ, त्यही भएर के हुन्छ, स्क्वायरको फर्ममा आउँछ है। सेक स्क्वायर एक्स हुने भयो। किन सेक स्क्वायर एक्स आयो भन्दा सेक र टेनको चाहिँ रिलेसन हुन्छ। जस्तै हामीले ट्रिगोनोमेट्रीमा पढेको छौँ क्लास 10 को, sec square x minus tan square x भनेको चाहिँ 1 हुन्छ है त। यो रिलेसनलाई सम्झेर त्यही भएर सेकको फर्ममा डेरिभेटिभ आउँछ भनेर सम्झिन सकिन्छ है त। यो रिलेसन पनि काम लाग्ने रिलेसन हो, कपीको टुप्पीमा लेख्न सकिन्छ। यदि तिमीहरूले अप्सनल म्याथ पढेका छैनौ भने यस्तो फर्मुलाहरूलाई चाहिँ तिमीहरूले नेग्लेक्ट गर्न पटक्कै मिल्दैन है त। अप्सनल पढ्नेलाई चाहिँ यो थाहा छँदैछ, छैन भने नोट गरिराख्ने है। अब अर्को के छ भने यी कसेकको डेरिभेटिभ र सेकको डेरिभेटिभ भनेको के आउँछ? प्रोडक्टको फर्ममा आउँछ भनेको छ। प्रोडक्ट केमा आउँछ भन्दा एकचोटि आफै आयो, कसेक एक्स आफै आयो, अनि इन्टु कसेकको रिलेसन कटसँग हुन्छ, त्यही भएर कटसँग मल्टिप्लाई भनेर सम्झिने है। अनि सेकको सेक एक्स आफै एकचोटि आउँछ, सेकको रिलेसन टेनसँग छ, त्यही भएर इन्टु टेन एक्स यसरी सम्झिने। ल, यो भयो हाम्रो डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फङ्सन, छवटा ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ। अब यहाँ हेर है, साइडमै हाम्रो एक्जाम्पल छ हो, अब तिमीहरूले गर्न सक्छौ। यहाँ हेर है, अब तिमीहरूले गर्न सक्छौ। साइन स्क्वायर एक्स, जस्तै मैले अघि भर्खरै तिमीलाई के पढाएँ भने एक्सको पावरमा एनको डेरिभेटिभ एक्सको रेस्पेक्टमा पावर रुलले के भन्थ्यो? अगाडि जान्छ साथी, एकले घट्छ माथि भनेर भन्यो नि त, हो त्यही हो नि सेम। यहाँ हेर त, अब यो टू अगाडि आउँछ, के हुन्छ? टू अगाडि, पावर अगाडि आयो, अनि साइन पावरमा टू माइनस वान भनेको वान हुन्छ। मैले डाइरेक्ट के लेख्न मिल्छ अब यहाँ? साइन टू एक्स भनेर लेखिदिएँ। पावर रुल लाग्यो, यतिको डेरिभेटिभ भयो है, यतिको चाहिँ के भयो? डेरिभेटिभ भइसकिसक्यो। अब यहाँ हेर त, साइन टू एक्सको डेरिभेटिभ टू एक्सको रेस्पेक्टमा के हुन्छ त, त्यो बुझ्नु पर्यो। जस्तै साइन टू एक्सको डेरिभेटिभ टू एक्सको रेस्पेक्टमा, अब यहाँ आऊ, साइन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा के हुने रहेछ? कस एक्स हुने रहेछ हो। के बुझ्यौ तिमीले? साइन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा कस एक्स हुने रहेछ। त्यसो हो भने अहिले एक्स भनेको ठाउँमा के छ? टू एक्स छ, तल पनि टू एक्सै छ। अब यसको डेरिभेटिभ गर्दा के हुन्छ? कस टू एक्स हुने रहेछ। यति बुझ्नुपर्छ है। साइन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा कस एक्स हुन्थ्यो, त्यही भएर साइन टू एक्स छ नि त, एक्स भनेको ठाउँमा त जे पनि आउनुपर्छ नि। यहाँ हेर है, यो एक्स छ नि, यो साइन एक्स, यो एक्स भनेको ठाउँमा त जे पनि आउन सक्छ। किन भन्दाखेरि एक्स भनेको चाहिँ हाम्रो के हो त? भेराएबल हो। के अरे? भेराएबल हो। भेराएबल भनेको के हो? भेराइ गरिराख्ने भ्यालु हो। एक्स भनेको ठाउँमा एक्स आउन सक्छ, एक्स क्युब आउन सक्छ, एक्स स्क्वायर आउन सक्छ, टू एक्स आउन सक्दो रहेछ ऊ। त्यसरी हेर है, साइन टू एक्सको डेरिभेटिभ टू एक्सको रेस्पेक्टमा गर्दा कस टू एक्स, साइन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा कस एक्स हुन्थ्यो। अहिले एक्स भनेको ठाउँमा के छ? टू एक्स छ, त्यही भएर यहाँ पनि टू एक्स आउँछ। यति बुझ्नु पऱ्यो, ठिक छ। अब यहाँ हेर त, जहिले पनि अब तिमीले के याद गर्ने भने कुनै पनि कन्स्ट्यान्ट र यहाँ हेर है, अब यो म थोरै भनिदिइहाल्छु। अब यसलाई तिमीले प्रोडक्ट रुल लाउन थाल्ने होइन, यहाँनिर छ न त दुईवटा फङ्सन छ, एउटा कन्स्ट्यान्ट छ, अर्को के छ? के छ त अर्को? एउटा भेराएबल छ एक्स हो। यस्तो कन्डिसनमा आएको बेलामा तिमीले प्रोडक्ट रुल लाउन थाल्ने होइन, मिल्छ प्रोडक्ट रुल लाउँदाखेरि पनि यो सल्भ त हुन्छ, तर तिम्रो टाइम लस्ट हो। यसरी कन्स्ट्यान्ट र भेराएबल मल्टिप्लाईको फर्ममा आइरहेको छ भने तिमीले के गर्ने भन्दा सिधै कन्स्ट्यान्टलाई बाहिर लेख्न मिल्छ। यो कुरा याद गर्ने है त, कन्स्ट्यान्टलाई बाहिर लेख्ने, डिएक्स बाई डिएक्स बाँकी रह्यो, यो भनेको के हो? काटिहाल्यो, वान आइहाल्छ। यो भनेको कति आउने रहेछ? टू आउने रहेछ। सेम यहाँनिर पनि टू आउँछ। अब मैले यसलाई के लेख्न मिल्यो भने टू टू जा फोर साइन टू एक्स अनि कस टू एक्स आउने रहेछ। ल, यसरी मैले डेरिभेटिभ गर्न सक्छु। चेन रुल पनि भइसक्यो। चेन रुल भनेको के हो? चेन रुल भनेको एउटा फाल्टै फर्मुला हुँदैन त्यसको। के हुन्छ? चेन रुलमा सुरुमा पावरको डेरिभेटिभ गर्छ, पावर रुल लागेर त्यस पछाडि अरू फङ्सन बेसको एङ्गलको रेस्पेक्टमा अनि एङ्गललाई फेरि एक्सको रेस्पेक्टमा गर्ने, त्यही हो प्रक्रिया, तरिका त्यही हो है त। अब तिमीले थोरै यहाँनिर नोट भनेर लेखिहाल त, मैले नोट भनेर लेखाउँछु है त। अघि बेसिक फर्मुलामा लेखाउनु पर्थ्यो, थोरै त्यहाँ छुटेछ, यहाँ म लेखाइहाल्छु नोट भनेर। के भनेर लेख भने dx by dx equals to कति हुन्छ? वान हुन्छ। यी यसरी काटेर वान आएको भनेर सम्झे पनि हुन्छ, तिमीले केही पनि हुँदैन, वान हो भनेर सम्झिन सकिन्छ, ठिक छ। तर यो भनेको चाहिँ वास्तवमा के हो त, यसको सिग्निफिकेन्स के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो मैले डेरिभेटिभ भनेको के भने सुरुमा तिमीलाई याद होला, डेरिभेटिभ भनेको चाहिँ कुनै पनि फङ्सनको रेट अफ चेन्ज भनेको डेरिभेटिभ हुन्छ भनेर मैले सिकाएँ है। अहिले फङ्सन एक्स छ, एक्सको चेन्ज एक्सकै रेस्पेक्टमा निकाल्दा वान हुन्छ। म्याक्सिमम चेन्ज भनेकै के हो? वान हो है त। एक्स चाहिँ कतिसम्म चाहिँ जान सक्छ चेन्ज भन्दाखेरि उसको चेन्ज भनेको त नो चेन्ज, जिरो पनि हुनसक्छ होइन, जिरो पनि हुनसक्छ। अनि जिरोदेखि ऊ हुँदै हुँदै 0.5, 0.8 होइन, 0.99सम्म हुँदै हुँदै म्याक्सिमम उसको चेन्ज हुन सक्ने भनेको वान हो।
प्रोबाबिलिटी अफ कुनै पनि फङ्सन यदि 1 छ भने के हुन्छ? त्यो भनेको म्याक्सिमम केस हो नि त। प्रोबाबिलिटी आउने चान्स चाहिँ 1 भन्नुको मतलब धेरै हो। यो नम्बरमा 1 भनेको थोरै शून्य तापनि 1 भनेको चाहिँ एकदमै ठुलो नम्बर हो भनेर हामीले बुझ्नुपर्छ है। डिएक्स बाई डिएक्स भनेको चाहिँ के रहेछ? 1 रहेछ, यो याद गर्नुपर्छ। अनि डेरिभेटिभ अफ कुनै पनि कन्स्ट्यान्ट के भनेको के अरे? Constant with respect to x भनेको 0 हुन्छ। किन 0 हुन्छ? यो कन्स्ट्यान्टको डेरिभेटिभ एक्सको रेस्पेक्टमा 0 हुन्छ। इनफ्याक्ट हामीले के पनि भन्न सक्छौँ भने कन्स्ट्यान्टको डेरिभेटिभ वाइको रेस्पेक्टमा, जेडको, जेसुकैको रेस्पेक्टमा गरे पनि कन्स्ट्यान्टको डेरिभेटिभ चाहिँ 0 हुन्छ। किनभने कन्स्ट्यान्ट भनेको त कहिले पनि चेन्ज नहुने भ्यालु हो। डेरिभेटिभ भनेको के हो? The rate of change of function with respect to x भनेको चाहिँ डेरिभेटिभ हो। कन्स्ट्यान्ट त कहिले पनि चेन्ज हुँदैन, चाहे त्यो एक्सको रेस्पेक्टमा होस् अथवा वाइको रेस्पेक्टमा होस्, त्यसको चेन्ज चाहिँ के छ? 0 छ भनेर हामीले यो बुझ्नुपर्छ। यो दुईवटा कुरालाई पनि हामीले नेग्लेक्ट गर्न चाहिँ मिल्दैन, यो बेसिक कुरा हो, हामीले यो कुरालाई याद राख्नुपर्छ है त। अब हामी के गरौँ भन्दाखेरि अर्को टपिकमा जाउँ। त्यो भनेको के हुन्छ भने derivative of inverse trigonometric function, trigonometric function. ल यहाँ हेर है, derivative of inverse trigonometric function. अहिले भर्खर हामीले ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ के हुन्छ भनेर हामीले पढ्यौँ। त्यस्तै गरेर अब हामी के पढ्छौँ त भन्दाखेरि इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभहरू के हुन्छ त भनेर हामी हेर्छौँ है त। एक नम्बरमा के हो भन्दाखेरि साइन इन्भर्स एक्सको डेरिभेटिभ है। अब म यहाँ डी बाई डिएक्स भनेर यसमा चाहिँ लेखिदिन्छु, अरूमा लेखिनँ भने पनि यहाँ मैले सुरुमै डेरिभेटिभ भनेर भनिरहेको छु नि त, त्यही भएर के बुझ्ने भने यसको डेरिभेटिभको फर्मुला लेखेको रहेछ भनेर बुझ्ने है त। अब दुई नम्बरमा के हुन्छ? कस इन्भर्स एक्सको डेरिभेटिभ के हुन्छ म यहाँ लेख्छु। तिन नम्बरमा ट्यान इन्भर्स एक्सको डेरिभेटिभ के हुन्छ म लेख्छु। चार नम्बरमा sine cos tan cosec inverse x, पाँच नम्बरमा सेक इन्भर्स एक्स, अनि छ नम्बरमा चाहिँ के लेखौँ भन्दाखेरि कट इन्भर्स एक्स भनेर लेखौँ है। अब यिनीहरूको फर्मुला सम्झिने तरिका म यहाँ लेखिदिन्छु है त। सम्झिने तरिका म सुरुमा यहाँनिर लेखिदिन्छु, त्यस पछाडि म त्यता गर्न थालेँ। त्यत्तिकै रट्ने हो भने यो चाहिँ रट्नको लागि एकदमै गाह्रो छ, सबै हेर्दा सेम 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 जस्तो देखिन्छ, त्यही भएको कारणले यो एकदमै कन्फ्युजनवाला फर्मुला हुन्छ। त्यही भएर म यहाँ सुरुमा के गर्छु भने दुई तिनवटा पोइन्ट चाहिँ तिमीहरूलाई लेखिदिन्छु, यसरी सम्झिने हो भने धेरै सजिलो हुन्छ है त। साइन इन्भर्स एक्सको डेरिभेटिभ, कस इन्भर्स एक्सको derivative, tan inverse, cosec inverse, sec inverse हुँदै हुँदै कट इन्भर्स एक्ससम्मको डेरिभेटिभलाई हामीले कसरी सम्झिने त भन्दाखेरि चाहिँ एक नम्बरमा हाम्रो के छ भन्दाखेरि लेटर सी छ भने के हुन्छ? Derivative negative. तिमीहरूले चाहिँ यो नोट बनाउने है त। यहाँनिर के लेख, छेउमा यो फर्मुला लेखेको छेउमा तिमीले नोट भनेर लेख, यो सम्झ, फर्मुला नसम्झ, तिमी फर्मुला नसम्झ, यो नोट सम्झ, त्यस पछाडि तिमी आफै फर्मुला लेख्न सक्छौ है त। लेटर सी छ भने नेगेटिभ के गर्ने, अब एप्लाई गरिहाल्ने। लेटर सी कहाँ छ? यहाँ छ, यहाँ छ अनि यहाँ छ, नेगेटिभ लेख्ने है। अब तिमी जाऊ दुई नम्बरमा। दुई नम्बरमा के हुने रहेछ भन्दाखेरि लेटर एस के अरे, अब लेटर सी सक्यो, लेटर एस छ भने के हुन्छ भने रुट अन्डर आउँछ भनेर सम्झिने। के आउँछ अरे? रुट अन्डर आउँछ र त्यसको बिचमा चाहिँ माइनस हुन्छ भनेर सम्झिने। के भने मैले भन्दाखेरि यदि लेटर एस आइरहेको छ भने त्यति बेला के हुन्छ अरे? रुट अन्डर हुन्छ र बिचमा माइनस पनि हुन्छ भनेर सम्झिने है त। जस्तै अब यहाँ हेर है, इन्भर्सको फर्मुला जहिले पनि वान अपनको फर्ममा आउँछ, यो सुरुमै लेख्दा हुन्छ है। इन्भर्स भन्ने बित्तिकै वान अपन, बुझ्यौ के अरे? वान अपन, वान अपन सबैमा आउँछ। अब लेटर सी छ, त्यही भएर मैले माइनस हालिदिइसकेँ। अब लेटर एस भएको हेर त कहाँ छ एस? यहाँ लेटर एस छ, त्यही भएर यहाँ के आउने रहेछ?
रुट अन्डर आउने रहेछ र बिचमा माइनस पनि आउने रहेछ। यसरी सम्झिने। अनि अब यहाँ हेर त, लेटर एस चाहिँ अगाडि नै हुनुपर्छ भन्ने कम्पलसरी छैन। यहाँनिर पछाडिपट्टि लेटर एस आएको छ, यसमा पनि हामीले एप्लाई गर्ने, जहाँसुकै भए पनि लेटर एस चाहिँ हुनु पर्यो, रुट अन्डर बिचमा माइनस। अब यहाँ ट्यानमा लेटर एस छ त? छैन। त्यसो भने के हुन्छ? यहाँ रुट अन्डर हुँदैन, रुट अन्डर हुँदैन। रुट हुँदाखेरि के भएको त? बिचमा माइनस हुन्थ्यो। अहिले रुट अन्डर छैन, लेटर एस नभएको कारणले रुट अन्डर छैन भने के हुन्छ? बिचमा प्लस हुन्छ भनेर सम्झिने है त। अब कसेक इन्भर्स एक्सको डेरिभेटिभमा के हुन्छ भन्दाखेरि लेटर सी थियो, माइनस आइसकिसक्यो, एस छ त, यहाँ के हुन्छ अब भन्दाखेरि रुट अन्डर हुन्छ। रुट अन्डर भइसकेपछि बिचमा माइनस पनि हुन्छ। अनि त्यस पछाडि सेक इन्भर्स एसमा, सेक इन्भर्स एक्समा पनि एस छ, एस छ भने के हुन्छ? रुट अन्डर हुन्छ र बिचमा माइनस पनि हुन्छ है त। त्यसो भने कट इन्भर्स एक्समा एस छ त? छैन। त्यसो भने के हुन्छ? रुट अन्डर हुँदैन। रुट अन्डर नभइसक्दा बिचमा प्लस हुन्छ। यसरी सम्झिने है त। अब बिचमा प्लस बिचमा माइनस लेख्नुको पनि त केही न केही होला नि त औचित्य, केही न केही कारण होला नि त। अब किन चाहिँ मैले त्यसो लेखेँ भन्दाखेरि एकचोटि यहाँ हेर है, म भनिदिइहाल्छु, कुनैमा वान अगाडि, कुनैमा के हुन्छ, वान अगाडि एक्स पछाडि हुन्छ, कुनैमा एक्स स्क्वायर अगाडि वान पछाडि हुन्छ। यति सम्झिने है त। अब कसरी सम्झिने त्यसलाई भन्दाखेरि चाहिँ यदि बिचमा, अब यहाँ हेर है, ध्यान दिएर सुन ए ल, 3 नम्बरमा एउटा रुल अर्को पनि छ, कसेक एन्ड सेक यति आयो भने यहाँ ध्यान दिएर सुन है त, कसेक र सेकको कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डिनोमिनेटरमा एक्सले मल्टिप्लाई गर्छ। के गर्छ अरे? एक्सले मल्टिप्लाई गर्छ। अथवा के सम्झिने भने नि यसलाई सेकमा कसेक र सेकमा है त, यो फेरि म लेख्छु यहाँ, कसेक र सेकमा एक्सले डिभाइड गर्ने है, एक्सले डिभाइड गर्ने। डिनोमिनेटरमा एक्सले मल्टिप्लाई गर्नु भन्नु र एक्सले डिभाइड गर्नु भन्ने कुरा एउटै हो है त। के गर्ने अरे? एक्सले डिभाइड गर्ने अरे, यसमा पनि एक्सले डिभाइड गर्ने, बुझ्यौ? अब सेक र कसेकमा एक्सले डिभाइड पनि गर्ने र यसमा के हुन्छ भने एक्स स्क्वायर अगाडि अनि वान पछाडि, यसरी सम्झिने। यति सम्झिसक्दा भइहाल्यो है काम। के अरे? कसेक र सेकमा एक्सले डिभाइड गर्ने, एक्सले डिभाइड गरे, यहाँ पनि एक्सले डिभाइड गरे। त्यसो हो भने के रहेछ भन्दाखेरि एक्स स्क्वायर अगाडि हुने रहेछ कसेकमा अनि वान पछाडि। यसमा पनि के हुने रहेछ? एक्स स्क्वायर अगाडि वान पछाडि। अरू बाँकी सबैमा चाहिँ के हुन्छ त भन्दा वान अगाडि एक्स स्क्वायर पछाडि हुन्छ। यसमा पनि वान अगाडि एक्स स्क्वायर पछाडि हुन्छ। अब यो बिचमा प्लस आएपछि त जे लेखे पनि हुन्छ, तर सम्झिनलाई चाहिँ वान अगाडि एक्स स्क्वायर पछाडि नै सम्झिने है त। वान अगाडि एक्स स्क्वायर पछाडि नै हुन्छ है त। ल, अब हामीले के गर्यौँ भन्दा derivative of inverse trigonometric function पनि हामीले सकिसकेका छौँ। अब चाहिँ हामी के हेर्ने भन्दाखेरि लोगारिथमिक फङ्सन र एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभहरू के हुन्छ त, हामी त्यो कुरालाई यहाँ थोरै हेर्नेछौँ। लोगारिथमिक फङ्सन जस्तै अब यसको एक्जाम्पल भनेको हाम्रो के हुन्छ भने एलएनएक्स भनेर मैले लेखेँ, ठिक छ। एलएनएक्स भनेको एउटा हाम्रो लोगारिथमिक फङ्सन हो र यसको डेरिभेटिभ मैले गर्दाखेरि के छ अहिले एफएक्स भनेको चाहिँ एलएनएक्स छ। यसको डेरिभेटिभ गर्दा मैले यसलाई माने ल लेट why equals to भनेर यसलाई मैले मानिदिएँ, ठिक छ। यसको डेरिभेटिभ गर्दा के आउँछ? Dy by dx equals to derivative of lnx with respect to x आउँछ हो। हामीले यो कुरा अघि बेसिक फर्मुला पढ्दाखेरि नै यस्तो बुझिसकेको छ, dy by dx equals to dlnx upon dx आयो है। अब के हुन्छ त भन्दाखेरि एलएनएक्सको डेरिभेटिभ चाहिँ के हुन्छ भने हामीले यो कुरा याद गर्नुपर्छ, वान अपन एक्स आउँछ है त।
के आउँछ अरे? 1 अपन एक्स आउँछ। फर इक्जाम्पलको लागि अब जहिले एलएन एक्स मात्रै त आउँदैन, त्यही भएर कोही बेला चाहिँ अब एलएन एक्सको ठाउँमा हामीलाई के आइदियो अरे भने find the derivative of ln x cube भनेर आइदियो अरे, एलएन एक्स क्युब भनेर आइदियो अरे। त्यसो भने हामीले चाहिँ यसलाई कसरी निकाल्न सकिन्छ त भन्दाखेरि डेरिभेटिभ अफ, यसलाई यहाँ हेर है, ध्यान दिएर सुन, एलएन एक्स हुँदाखेरि हामी एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्थ्यौँ भने हाम्रो अहिले फङ्सन केमा छ? एक्स क्युबमा छ। त्यही भएर मैले डेरिभेटिभ अफ एलएन एक्स भनेको ठाउँमा एक्स क्युब छ, त्यही भएर यसको डेरिभेटिभ गर्दा मैले एक्स क्युबकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ, यो कुरालाई ध्यान दिने है त। अनि फेरि यो एक्स क्युबलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ है, यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। ल अब हेर त हामीले के पढेको हो भने एलएन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा, यता हेर त है, एलएन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा 1 बाई एक्स आउँथ्यो, सेम त्यही कुरा हो, तर अहिले एक्स भनेको ठाउँमा चाहिँ हाम्रो एक्स क्युब छ। एलएन एक्स क्युबको डेरिभेटिभ एक्स क्युबकै रेस्पेक्टमा गर्दा के आउनु पर्यो भन्दा 1 बाई एक्स क्युब आउनु पर्यो है। सिमिलर टु this यहाँ हेर त एलएन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा 1 बाई एक्स आउँछ। यहीसँग सिमिलरली हामीले के गर्न सक्छौँ भने एलएन एक्स, अहिले एक्स भनेको ठाउँमा एक्स क्युब छ, त्यही भएर एलएन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा 1 अपन एक्स आउँछ। एक्स भनेको के छ अरे भन्दाखेरि एक्स क्युब छ, यसलाई बुझ्न सकिन्छ है त। ठिक छ। अब यहाँ हेर, यहाँ कति आउँछ भने अब हामीले के पढेको हो भने derivative of x to the power n with respect to x भनेको हामीले पढेको छ पावर रुल भनेर। के भनेर पावर रुलले अगाडि पावर आउँछ अनि एन माइनस वान हुन्छ, यसो भनेर पढेको हो। हेर त के गर्न सक्यो भने अब यहाँ पावर 3 अगाडि आउने रहेछ अनि पावरमा 1 माइनस हुने रहेछ, त्यो भनेको 3 माइनस 1 गर्दाखेरि 2 आयो। ल हेर त हाम्रो फाइनल एन्सर कति आउँछ भने 3 x square by x cube छ। अब इन्डिसेस त हामीले पढिसकेको हो, के छ? एक्स सेम बेस छ यहाँ हो, यहाँ पनि एक्स छ तल पनि एक्स छ भने हामीले सानोमा इन्डिसेस पढिसकेको छ। त्यो भनेको के हुन्छ? पावर अब डिभाइडमा छ भने माइनस हुन्छ, त्यसलाई मैले 2 माइनस 3 लेखिदिएँ, त्यो भनेको 3 एक्सको पावरमा माइनस 1 हुन्छ। हामीले पावरलाई हत्तपत्त नेगेटिभमा लेखेर छोडिँदैन, त्यही भएको कारणले मैले यसलाई 3 बाई एक्स भनेर लेखिदिन सक्छु। ठिक छ, यति लेखिदियो भने हाम्रो कम्प्लिट भयो। ल लोगारिथमिक फङ्सनसँग हामीले यति पढे हुन्छ। ठिक छ, लोगारिथमिक फङ्सन एलएन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा 1 अपन एक्स आउँछ भनेर बुझ्ने। अब यो एक्स भनेको ठाउँमा चाहिँ जहिले एक्स नआउँदो रहेछ, कोही बेला यसरी एक्स क्युब पनि आउन सक्यो होइन, कोही बेला 2 एक्स आउन सक्छ है, यसरी हामी गर्न सक्छौँ। ल अब हामी के हेर्ने भने एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ हेरौँ। ल एक्सपोनेन्सियल फङ्सन भनेको हाम्रो के हुन्छ? ल मैले माने let y equals to fx भन्ने फङ्सन छ, त्यो भनेको ल e को पावरमा x छ भने derivative of exponential function with respect to x गर्दाखेरि के आउँछ भन्दा सेम आउँछ। ल हामीले एउटा कुरा यो पनि याद गरिहालौँ अहिले नै, एक्सपोनेन्सियल फङ्सन भनेको यस्तो एकमात्र फङ्सन हो है त जसको डेरिभेटिभ र इन्टिग्रेसन गर्दाखेरि सेम आउँछ है त। डेरिभेटिभ र एन्टी डेरिभेटिभ गर्दा अहिले तिमीहरूलाई थाहा छैन एन्टी डेरिभेटिभ के हो भनेर, पछि फेरि हामी एन्टी डेरिभेटिभ पढ्दाखेरि त्यहाँ पनि हेरिहाल्छौँ है त। अहिले के बुझ्ने भने डेरिभेटिभ गर्दा एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ गर्दाखेरि जस्ताको त्यस्तै आउने रहेछ। यहाँ के छ, यो फङ्सनको डेरिभेटिभ गर्यो, एन्सर के आयो त त्यही फङ्सन आयो, यस्तो हुन्छ भनेर सम्झिने। ल भइहाल्यो हेर त। ल अब कोही बेला चाहिँ फेरि यस्तै मात्रै त हुँदैन नि त, कोही बेला के छ derivative of e to the power nx आयो अरे। ल हेर त e to the power nx आयो, यसलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो अरे भने मैले के गर्न सक्छु भन्दाखेरि derivative of e to the power nx छ। हेर त यो e to the power nx आएको बेलामा हामीले x को रेस्पेक्टमा डाइरेक्टली डेरिभेटिभ गर्न सक्दैनौँ। डाइरेक्टली डेरिभेटिभ गर्न सक्दैनौँ भने हामीले यसलाई चेन रुल लाएर गर्नुपर्ने हुन्छ। हेर हामीले के पढेको छौँ भने y equals to fx, यो e को पावरमा x आउँदाखेरि जे छ पावर त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने रहेछ भनेर बुझ्नुपर्छ यहाँबाट। त्यसो भने हेर त e को पावरमा nx छ भने मैले सेम त्यसरी नै nx power nx छ, nx कै रेस्पेक्टमा डेरिभेटिभ गर्छु। त्यसपछि फेरि यो nx लाई त हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिहालिन्छ हो। यसरी त सिकेको छ नि त, यसलाई भन्छ चेन रुल, चेन रुल भनेर भन्नु। ल हेर त, अब हामीले के पढेको छ भने ई को पावरमा एक्स छ र एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछ भने जस्ताको त्यस्तै हुन्छ भनेर पढेको। यहाँ हेर त, derivative of e to the power x with respect to x गर्यो भने e to the power x नै हुन्छ भनेर पढेको छ। त्यस्तै अहिले यहाँनिर एक्स भनेको ठाउँमा के छ? एनएक्स छ। त्यही भएर के हुने भयो? E to the power nx नै हुने भयो भनेर सम्झिने। ल त्यसपछि हेर त, अहिले के छ भने यो derivative of nx with respect to x भनेको के हुन्छ? यो एन अहिले हाम्रो लागि एउटा कुनै कन्सट्यान्ट नम्बर हो भनेर यसलाई हामी एन कन्सट्यान्ट नम्बरलाई त बाहिर निकाल्न मिल्छ हेर। अनि के हुन्छ? डिएक्स अपन डिएक्स बाँकी रह्यो, त्यो भनेको के हुन्छ? हाम्रो 1 हुन्छ, त्यसलाई छोडिदिने। अब यो भनेको एन ई को पावरमा एनएक्स हुन्छ। यति बुझ्यौ भने तिमीले एक्सपोनेन्सियल फङ्सन सबै तिमीले डेरिभेटिभ बुझ्यौ भनेर सम्झिन सक्छौ है। अब यो एन भनेको चाहिँ कोही बेला पोजिटिभ नम्बर हुनसक्छ अथवा भनौँ कुनै इन्टिजर्स भनेर हामीले भन्न सक्छौँ। एन भनेको चाहिँ के अरे? इन्टिजर्स भनेर सम्झिन सक्छौँ। इन्टिजर्स भनेको के हो त? सबै रियल नम्बर लाइनमा पर्ने नम्बरहरू नै के हो? इन्टिजर्स हो। प्लस माइनस सबै नम्बरहरू हाम्रो पर्छ। जस्तै फर इक्जाम्पल अब मैले माने एउटा इक्जाम्पल दिएँ ल यसको। फर इक्जाम्पल के छ अरे भने e to the power minus 3x छ अरे। ल यसको डेरिभेटिभ गर्नु पर्यो भने मैले के गर्नुपर्छ? यसलाई मैले डिफ्रेन्सिएट, यसलाई मैले लेट y equals to भनेर मानिदिएँ। Differentiating with respect to x, एक्सको रेस्पेक्टमा differentiate गरेँ अरे। त्यसो भने dy upon dx equals to derivative of e to the power minus 3x छ हेर। यसलाई मैले डाइरेक्टली एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्दिनँ। मैले के भने भने एक्सपोनेन्सियल फङ्सन आउँदा पावरमा जे छ सुरुमा त्यसको रेस्पेक्टमा गर्नुपर्छ। भनेपछि अहिले पावरमा के छ? माइनस थ्री एक्स छ, माइनस थ्री एक्सको रेस्पेक्टमा गरिदिने। त्यसपछि फेरि माइनस थ्री एक्सलाई मैले के को रेस्पेक्टमा गर्छु? एक्सको। अब त सक्यो नि त। अब तिमीले चेन रुल लायो हेर, यहाँनिर के हुन्छ भने ई को पावरमा एक्स फेरि एक्सकै रेस्पेक्टमा गर्दा जस्ताको त्यस्तै ई को पावरमा एक्स नै आउँछ, यति आयो हेर भयो। अब तिमीले यहाँबाट के गर्न सक्छौ? यो माइनस थ्री भनेको अगाडि निकाल्न सक्छौ, डिएक्स अपन डिएक्स भनेको 1 आउँछ, त्यसलाई छोडिदेऊ। यो भनेको कति आउने रहेछ? Minus three e to the power minus three x आयो। ल हेर त, हाम्रो therefore derivative of e to the power minus three x गर्दा एक्सको रेस्पेक्टमा है डिवाई बाई डिएक्स भनेर लेख। अनि हेर त, हाम्रो डेरिभेटिभ गर्दा के आयो? Minus three e to the power minus three x आयो। अब हामीले अहिले भर्खर गरेको डिराइभ यो फर्मुलाले यहाँ काम गर्यो कि गरेन त्यसलाई हेरौँ है त। के छ भने ई को पावरमा एनएक्स छ, हो एनएक्स छ। यो क्वेसनमा हेर, यहाँ पनि के छ? ई को पावरमा माइनस थ्री एक्स छ। अहिले हाम्रो एन भनेको ठाउँमा के दिएको रहेछ? माइनस थ्री दिएको रहेछ हो। फर्मुलाले के भन्थ्यो? एन अगाडि आउँछ अनि जस्ताको त्यस्तै हुन्छ भनेर भन्थ्यो हो। यहाँ हेर त, एन माइनस थ्री छ, एन भनेको ठाउँमा त्यो अगाडि आयो अनि माथि जस्ताको त्यस्तै छ, काम गर्ने रहेछ नि त। हामीले के बुझ्नु पर्यो भने यहाँनिर where n equals to integers, integer n भनेको चाहिँ हाम्रो इन्टिजर हुन्छ भनेर यहाँ बुझ्यौ भने यति एक्सपोनेन्सियलको फङ्सनको डेरिभेटिभले तिमीलाई काम गर्छ हेर है। बुझ्यौ नि? यति पढिसकिसकेपछि तिमी जस्तो पनि गर्न सक्छौ। तिमीले के चाहिँ दिमागमा राख्नु पर्यो भने यो एक्स भनेको त भेराइबल हो हेर, जे पनि आउन सक्छ भनेर तिमीले बुझ्नु पर्यो क्या। अघि लगमा पनि के थियो? एलएन लोगरिथमिक फङ्सनमा पनि हाम्रो जे पनि आउन सक्थ्यो, एक्स भनेको ठाउँमा त एक्स भनेको भेराइबल हो, त्यही भएर यहाँ जे पनि आउन सक्छ। हामीले डेरिभेटिभ गर्दा त्यो कुरालाई याद राख्नुपर्छ है त। अब यहाँ एक्सपोनेन्सियलमा के सम्झिने भने ई को पावरमा जे आउँछ सुरुमा त्यसलाई पावरको रेस्पेक्टमा गर्ने, अनि फेरि त्यो आएको पावरलाई एक्सको रेस्पेक्टमा अथवा गिभन फङ्सन जेमा कन्टेन्ट छ त्यसको रेस्पेक्टमा गर्ने हो भने यो सकिन्छ है त। अब यो हाम्रो डेरिभेटिभको फर्स्ट पार्टको भिडियो चाहिँ यति नै हुन्छ। हामी यस पछाडिको अर्को पार्टमा चाहिँ यो डेरिभेटिभसँग रिलेटेड सबै खालको क्वेसनहरू हामी गर्छौँ है त। फर्स्ट पार्टमा चाहिँ हामी फर्मुला युज गरेर गर्ने खालका क्वेसनहरू गर्छौँ। फर्मुला यहाँनिर पढ्यौँ। सेकेन्ड पार्टमा चाहिँ फर्मुला युज गरेर गर्ने खालका क्वेसनहरू हामी पढ्छौँ र त्यस पछाडि अर्को पार्टमा चाहिँ म तिमीहरूलाई फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथड भन्ने थर्ड पार्टको भिडियोमा हाम्रो त्यो आउँछ है त। अब सेकेन्ड पार्टमा चाहिँ हामी यो फर्मुला युज गरेर सल्भ गर्ने खालका क्वेसनहरू जे जति पनि छन् त्यसलाई हामी इम्पोर्टेन्ट खालका क्वेसनहरू समेटेर सल्भ गर्ने नै छौँ। त्यतिन्जेलको लागि सबैजनालाई bye, take care, study well.